सांसद अर्थात् भर्खरै सम्पन्न चुनावबाट जनताले मत दिएर चुनेका ती प्रतिनिधि, जसले अब देशका लागि नीति नियम र कानुन निर्माण गर्ने जिम्मेवारी बोकेका छन् र राष्ट्र निर्माणको प्रक्रियामा प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा सहभागी हुनेछन्। दशकौंदेखि सांसद वा सभासदहरू, जसलाई जनताले यसरी नै चुनेर पठाउँछन्, उनीहरू चुनाव लड्न र विशेष चुनाव जित्न किन यति मरिहत्ते गर्छन्? साम दाम दण्ड भेदको प्रयोग गरी के कारणले उनीहरू यति पावरफुल हुन्छन् त? पावरसँगै सबैको चासोको विषय, तपाईँले भोट हालेर चुनेका ती सांसदहरूले कति तलब पाउँछन् त र सांसदहरूले के के सुविधाहरू पाउँछन् त? हेरौँ यो भिडियोमा, त्यो पनि डिटेलमा। सुरुमा रिकल गरौँ दुईवटा कुरा। हामीले फागुन 21 मा दुईवटा मत दियौँ। प्रत्यक्षतर्फ अर्थात् पहिलो हुने प्रथम हुने निर्वाचन प्रणालीबाट हामीले देशभरिबाट 165वटा निर्वाचन क्षेत्रबाट 165वटा सांसद वा सदस्यहरू हामीले प्रतिनिधि सभामा पठायौँ। दोस्रो समानुपातिक प्रणालीबाट 110जना चुनिए, जसलाई देशभरिबाट जनताले पार्टीलाई भोट दिएर पार्टीले त्यही अनुपात अनुसार सांसदमा 110जना पठाए र दुई प्रणाली अनुसार 165 र 110 गरी 275जना सांसद पार्लियामेन्टको लोअर हाउस अर्थात् प्रतिनिधि सभामा पठायौँ र अप्पर हाउस वा राष्ट्रिय सभामा भने 59जना सदस्यहरू हुन्छन्, जसमा हामीले चुनेका यिनै र अन्य जनप्रतिनिधिहरूको मतले उनीहरू चुनिन्छन् र यो दुवै सदन वा हाउसलाई मिलाएर हाम्रो सङ्घीय संसद बन्छ अर्थात् फेडरल पार्लियामेन्ट बन्छ। र यो सबैलाई अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने संसद कसरी बन्छ भन्ने भिडियो हामीले अझ डिटेलमा बनाएका छौँ, त्यो गएर हेर्न सक्नुहुन्छ। अब यति बुझिसकेपछि हामी जाउँ सबको चासोको विषय पैसामा। पार्लियामेन्ट वा सङ्घीय संसदका सदस्यहरूको स्यालेरी यो 2073 को ऐन अनुसार तोकिएको हुन्छ, जुन पार्लियामेन्ट आफैले यही ऐनमा संशोधन गरेर बढाउन वा चेन्ज गर्न सक्छ, जुन समय अनुसार बढ्दै पनि जान्छ। अब स्यालेरी कसले कति पाउँछन् भन्ने कुरा जान्नुभन्दा अगाडि हामीले केही कुराहरू बुझ्न जरुरी छ। पहिलो कुरा भनेको सांसदभित्र पनि विभिन्न टियर्सहरू हुन्छन्। पार्लियामेन्टले काम गर्नका लागि विभिन्न पोजिसन्सहरू हुन्छन्। यी पोजिसन्सहरूलाई उनीहरूको रोल र उनीहरूको स्यालेरी वाइज हाइरार्कीमा हेर्ने हो भने पहिलो क्याटेगोरी छ सदस्यको अर्थात् सामान्य संसदको। अहिलेलाई यो पोजिसनमा 275 जनै संसदहरू पर्छन् भनेर बुझौँ र यी सांसदहरूमध्ये एउटा एक्जाम्पल लियौँ सुदन गुरुङ वा अन्य कोही तपाईँहरूले लिन सक्नुहुन्छ, तपाईँले चुनेर पठाएको संसद पनि लिन सक्नुहुन्छ। सो सुदन गुरुङले सांसद भएर कति स्यालेरी पाउँछन् त? सुदन गुरुङले उनी निर्वाचित भएको मितिदेखि स्यालेरी पाउँछन्, अर्थात् सुरु भइसक्यो उनको जागिर र स्यालेरी गनिन पनि सुरु भइसक्यो। र प्रतिनिधि सभा सदस्यका रूपमा उनले पारिश्रमिक वा स्यालेरी पाउँछन् 66,070 रुपियाँ। पहिलो पटक निर्वाचित भएपछि सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रबाट काठमाडौँ आउँदा लागेको यात्रा खर्च संसद सचिवालयले फिर्ता दिन्छ, तर सुरुमा आफैले पैसा खर्च गरेर पछि त्यो टिकट पेश गरेर पैसा बल्ल फिर्ता पाइन्छ। जस्तै जुम्लाबाट ज्ञानेन्द्र शाही नेपालगञ्ज हुँदै काठमाडौँमा प्लेनमा आए भने त्यो सबै खर्च उनले फिर्ता पाउँछन्। स्यालेरी र पहिलो पटक काठमाडौँ आउँदा लाग्ने खर्चको बारेमा त हामीले हेऱ्यौँ, तर सांसदले त्यति मात्र होइन, अझ थप सेवा सुविधा र भत्ताहरू पनि पाउँछन्। अब हेरौँ त्यो बारेमा। पहिलो हो बैठक भत्ता। अब प्रतिनिधि सभामा बसेको हरेक बैठक वा मिटिङको सुदन गुरुङले 1000 रुपियाँ पर मिटिङ पाउँछन्। यदि महिनाको 10वटा मिटिङ बसे भने उनले 10,000 रुपियाँ पाउँछन्। जति धेरै मिटिङ बस्यो त्यति धेरै भत्ता बढ्छ। एउटा मिटिङ भनेको रेगुलर संसदको बैठक भइहाल्यो। अर्को चाहिँ संसदीय समिति वा उपसमितिको सदस्य भएर बैठक बसे भने पनि त्यही 1000 रुपियाँको दरले उनले पैसा पाउँछन्। तर संयोगवश प्रतिनिधि सभाको मिटिङ र यो उपसमितिको मिटिङ एकै दिन बस्यो भने चाहिँ एउटाको मात्र भत्ता पाउँछन् वा एक दिन वाइजले पाउँछन्, दुईटैको पाउँदैनन्। र प्रत्येक महिना सुदनले अर्को 1000 रुपियाँ विशेष भत्ता पनि पाउँछन्। यो त भयो माननीय सुदन गुरुङले पाउने स्यालेरी र भत्ता, जुन रफली मिनिमम 67,000 देखि म्याक्सिममसम्ममा 80,000 सम्ममा हुन सक्छ। अब सुदनले सांसद भएपछि पाउने सुविधाहरू पनि छन्। अब सुदनले सांसद भएपछि थप सेवा सुविधाहरू पनि पाउँछन्, जसको बापत उनलाई रकम पनि दिइन्छ। पहिलो हो आवास अर्थात् सरकारी घरको व्यवस्था। तर विगतमा सरकारले खासै त्यस्तो घरको व्यवस्था गरेको पनि देखिँदैन। त्यसैले काठमाडौँ उपत्यकामा घर नभएका सांसदलाई महिनाको 18,000 रुपियाँ दिइन्छ। काठमाडौँमा घर नभएका सांसदले अर्थात् काठमाडौँ बाहिरबाट आएका सांसदले यो 18,000 रुपियाँ उनीहरूले घर भाडाको रूपमा हरेक महिना पाउँछन्। र काठमाडौँमा घर भएकाले भने त्यसको आधा 9,000 पाउँछन् घर मर्मत सम्भारको रूपमा। यो मेन्टेनेन्सवाला कस्ट ठ्याक्कै विधेयकमा त लेखिएको छैन, तर यो अनलाइन पोर्टलहरूमा राखिएको छ। सो त्यो अनुसार माननीय सुदन गुरुङले 9,000 पाउँछन् काठमाडौँमै उनको घर भएकाले। तर यदि ज्ञानेन्द्र शाहीले भने यो केसमा 18,000 रुपियाँ पाउँछन् घर भाडाको रूपमा मासिक रूपमा। त्यही माथि सरकारले सरकारी घर दिएन भने फर्निचर किन्न भनेर पहिलो पटक सांसदहरूलाई 18,000 रुपियाँ दिइन्छ र त्यो पैसा चाहिँ सांसदहरूले 5 वर्षमा एकपटक मात्र पाउँछन् र त्यो पैसाले सोफा, टेबल, कुर्सी किन्न सक्छन् सांसदहरूले। त्यसै गरी सबै सांसदहरूले महिनाको 3,000 रुपियाँ छुट्टै पाउँछन् इन्टरनेट, फोन खर्च र पत्र पत्रिकाको लागि। सुदनले पनि फ्री इन्टरनेट पाउने भए 5 वर्षसम्म। अब कुरा गरौँ सुदन गुरुङले सांसद भएपछि पाउने गाडीको बारेमा। हुन त उनले म गाडी आफ्नै चढ्छु, मसँग आफ्नै गाडी छ भनेर पनि भन्छन्।
मेरो आफ्नै गाडी छ, म आफ्नै गाडी चढ्छु।
तर जस्ट एउटा सामान्य संसदलाई भने संसद सचिवालयले गाडी दिँदैन। गाडी कसलाई दिन्छ भनेर त म अलि पछि भन्छु नै। सांसदलाई यातायात सुविधा भनेर 1000 रुपियाँ दिइन्छ। यदि सुदन गुरुङ कुनै सदनको बैठकमा 15 दिन आए भने उनले 15 दिनको यातायात सुविधा बापत 1000 रुपियाँको दरले 15,000 रुपियाँ पाउँछन्। तर संसदको कुनै पद लिएको छ भने जस्तै सभामुख, उपसभामुख जस्तै अन्य पद बहाल गरेका र गाडीको कुनै व्यवस्था छ भने चाहिँ उनीहरूले यो यातायात भत्ता भने पाउँदैनन्। सुदनले त्यही माथि महिनाको 2000 रुपियाँ पनि बिजुलीको खर्च पाउँछन्। अब सुदन आफ्नो क्षेत्रमा संसदको कामले जानु पर्यो भने उनले दिनको 2500 का दरले भ्रमण भत्ता पाउँछन्, वा भनौँ यो भत्ता पाउन काठमाडौँ भ्याली बाहिर जानुपर्छ र यो पैसा पनि 2.5 दिनभन्दा बढीको पाइँदैन। जस्तै सुदन गुरुङ गोर्खा गयो भने उनले 2.5 दिनको मात्रै भ्रमण भत्ताको रूपमा पाउँछन्, जुन पैसा 6250 जति हुन्छ। आफ्नो पर्सनल कारणले जाने हो भने चाहिँ यो भत्ता पाइँदैन। संसदकै कामले वा देशको प्रतिनिधित्व गरी यदि कोही सांसद विदेश जानु पर्यो भने सांसदलाई कूटनीतिक पासपोर्ट दिइन्छ र यो पासपोर्टले अर्डिनरी पासपोर्ट भन्दा 20वटा भन्दा बढी जस्तो देशहरूमा प्रायर भिसा बिना नै सजिलै जान सक्छन् उनीहरू। र विदेश जाँदा आफूले पाउने दैनिक भत्ताको 50% थप रकम नेता भत्ता बापत उनीहरूले अझ पाउँछन्। तर त्यो विदेश भ्रमण संसदको केही कामकै हुनुपर्छ। सांसदले उपचारको पनि व्यवस्था पाउँछन्। उनीहरूले सङ्घीय संसदको सचिवालयमा सिनियर डाक्टरबाट फ्रीमा सेवा पनि पाउँछन्। यदि हस्पिटलमै उपचार गर्नुपर्ने हो भने सोही डाक्टरको सिफारिस वा रिफरलमा सांसदले उपचार गराउँदा लागेको बिल बराबरको खर्च संसद सचिवालयले बेहोर्छ। तर इमर्जेन्सी रूपले हस्पिटल भर्ना हुनु परेमा डाक्टरको रिफरल भने चाहिँदैन, तर जति सक्दो संसद सचिवालयलाई भने उनीहरूले जानकारी दिनुपर्छ। सो सुदन गुरुङले पनि यो सबै सुविधाहरू पाउँछन्। इन्टरनेट, गाडी खर्च, उपचारको व्यवस्था, पानी, बिजुली, फर्निचर र घर भाडा इफ काठमाडौँ आफ्नै घर छैन भने वा घर छ भने त्यसको मेन्टेनेन्स खर्च। त्यही माथि शारीरिक रूपले अशक्त वा दृष्टिविहीन कोही सांसदलाई एकजना परिचालक वा सहयोगी पनि दिन सकिन्छ र सो हेल्परलाई दिने भत्ता चाहिँ सांसदले पाउने भत्ताको आधा दिइन्छ र भ्रमण भत्ता भने सांसदले पाउने सरह नै दिइन्छ ती हेल्परलाई र वर्षको 4000 रुपियाँ ती हेल्परलाई दिइन्छ। र यस्ता अशक्त भएका सांसदलाई 50,000 रुपियाँ एकमुष्ट रूपमा वा भनौँ एकैपटक दिइन्छ। र माथि भनेको सबै पैसा, स्यालेरी, भत्ता र सुविधा बापत रकम सबै संसद सचिवालयले दिने गर्छ। र यदि कुनै सांसदले सचिवालयमा ब्याङ्क अकाउन्टमा पैसा हालिदिन भनेर निवेदन राख्यो भने पनि ब्याङ्क अकाउन्टमै जम्मा गरिदिन्छ सचिवालयले। यदि कोही सांसद सदनबाट निलम्बित भयो भने वा फौजदारी अभियोग वा अदालतको आदेश बमोजिम थुना, कैद वा धरौटीमा रहेमा माथिको कुनै पनि भत्ता वा तलब उसले पाउने छैन। कदम कदाचित सांसदको मृत्यु भएमा 2 लाख रुपियाँ आर्थिक सहायता भनेर पनि दिने व्यवस्था छ। र यो त भयो सामान्य सांसदहरूले पाउने तलब, भत्ता र सुविधाहरू। तर अघि मैले भने चाहिँ संसद वा पार्लियामेन्ट चलाउनको लागि त्यहाँ थप रोल्सहरू अर्थात् पदहरू छुट्याइएको हुन्छ र सामान्य संसद सदस्यभन्दा माथि हुन्छन् सत्तापक्ष र प्रतिपक्षका दलका सचेतक। सचेतक वा व्हिप भनेको चाहिँ पार्टीले चुनेको यस्तो सांसद हुन् जसले पार्लियामेन्टमा आफ्नो पार्टीको सांसदबीच डिसिप्लिन मेन्टेन गर्ने गर्छन्, अर्थात् पार्लियामेन्टमा आफ्नो पार्टीका सांसदहरूको भोटिङ, अटेन्डेन्स जस्ता कुराहरू उसले हेर्ने गर्छ। र यस्ता दुई दलका सचेतक अर्थात् सत्तापक्ष अर्थात् रासोपाको र प्रतिपक्ष अर्थात् काङ्ग्रेसबाट दुईजना हुन्छन् र उनीहरूको चाहिँ तलब सांसदभन्दा बढी हुन्छ र उनीहरूलाई गाडी पनि दिइन्छ र महिनाको 150 लिटर पेट्रोल र 5 लिटर मोबिल पनि दिइन्छ। त्यसमाथि सचेतकहरूको आवास सुविधा पनि अलिकति बढी हुन्छ रेगुलर सांसदभन्दा। रेगुलर संसदले 18,000 पाउँथे भने उनीहरूले 24,000 जति पाउँछन्। त्यही माथि सचेतकहरूको लागि निजी सचिवालयको पनि व्यवस्था हुन्छ र महिनाको उनीहरूले सचिवालयको लागि 1200 पाउँछन्। अब सचेतकहरूभन्दा पनि माथि हुन्छन् प्रमुख सचेतक र यो पनि सचेतक जस्तै हुन्छ, तर उनीहरूको सचेतकभन्दा बढी स्यालेरी हुन्छ, घर भाडा अझ बढी हुन्छ, पेट्रोल 50 लिटर बढी पाउँछन् सचेतकभन्दा। यो त प्रतिनिधि सभाको भयो। यसरी नै अर्को टियरमा राष्ट्रिय सभाको सत्तापक्ष र विपक्षी दलको नेता र मुख्य सचेतकहरू हुन्छन्, जो प्रमुख सचेतकभन्दा माथि हुन्छन् र उनीहरूको पनि तलब र सुविधा थोरै थप हुन्छ। अर्को टियरमा हुन्छन् उपसभामुख प्रतिनिधि सभाको र उपाध्यक्ष राष्ट्रिय सभाको। यी दुई पदहरू विपक्षी दलको हुनै पर्ने हुन्छ, जसको स्यालेरी, भत्ता र सुविधा यस प्रकार छन्। पार्लियामेन्टको सबैभन्दा उच्च टियर वा लेभलमा हुन्छन् सभामुख, जसको स्यालेरी, भत्ता र सुविधा यस प्रकार छन्। याद गर्नुहोस्, यो 2075 को विधेयकबाट लिएको डेटा हो र सामान्य संसद बाहेकका अन्य डिटेल्सहरू सार्वजनिक रूपले राखिएको छैन। त्यसैले यो बेस स्यालेरीमा निजामती सेवामा भएको तलब वृद्धि अनुसार थप प्राइस एडजस्ट हुन्छ अहिले, जुन हामीलाई एक्ज्याक्टली थाहा छैन र यो अब आउने सांसदहरूलाई पनि लागू हुन्छ। एउटा सांसदले मोटामोटी 80,000 देखि 90,000 को हाराहारीमा सेवा सुविधा र भत्ता पाउँछन्। संसद र संसदीय समितिको बैठक निरन्तर चलेको अवस्थामा मात्र सांसदहरूले पाउने सुविधा 1 लाखभन्दा माथि हुन्छ। तर यो पैसाबाट पनि पार्टीहरूले सांसदहरूसँग पार्टी लेभी अर्थात् केही कट यो पैसाबाट उठाउने गरेका छन्। पार्टीले सिधै सचिवालयलाई नै सिधै पत्र लेखेर विगतमा सर्टेन पर्सेन्ट पार्टीलाई काटेपछि बल्ल सांसदको खातामा हाल्ने चलन चलिआएको रहेछ। अघिल्लो पटक पनि रासोपाले प्रतिनिधि सभाको एक सदस्य वा सांसदबाट 16,500 रुपियाँ उठाउने गरेको थियो र यसरी नै रासोपाले यो पालि पनि कट लियो भने 30 लाख प्लस पैसा रासोपाको खातामा मन्थली जम्मा हुन सक्छ। सांसद पद अहिले अत्यन्तै ग्लोरिफाइड मात्र होइन, अत्याधिक प्रभावशाली पनि बनेको छ। चुनाव अघि यति धेरै तामझाम, सङ्घर्ष र प्रतिस्पर्धा पार गर्दै संसद भवनसम्म पुग्ने मान्छेले पाउने तलब भने वास्तविकतामा त्यति आकर्षित छैन। काठमाडौँ जस्तो महँगो सहरमा यो तलबले व्यक्तिगत रूपमा त बाँच्न पुग्ला, तर एउटा इमान्दार सांसदले आफ्नो परिवार नै सम्मानजनक तरिकाले धान्न खोज्दा भने यो आम्दानी पर्याप्त नहुन सक्छ। यस्तो अवस्थामा सधैँ जनताको घेरामा निरन्तर दबाव र अपेक्षाको केन्द्रमा बस्ने यी प्रतिनिधिहरू कसरी कहिले कुनै व्यवसायी वा कमिसनको जालमा फस्छन् भन्ने निश्चित रूपमा भन्न सकिँदैन। त्यसैले आगामी दिनहरूमा सांसदहरूको तलब र सुविधाबारे गम्भीर रूपमा पुनर्विचार गर्नै पर्छ। विभिन्न अध्ययनहरूले समेत देखाएका छन् कम तलब पनि भ्रष्टाचारको एक महत्त्वपूर्ण कारण बन्न सक्छ। खैर, यस विषयमा हामी गम्भीर रूपले गहिरो विश्लेषण गर्दै अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। Thank you so much for watching the video till the end, and I'll see you guys in the next video.